दर्शकवृन्द नमस्कार। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
दर्शकवृन्द नमस्कार। अहिले हामी बागमती प्रदेशको राजधानी हेटौँडामा रहेको सरकारी अस्पताल हेटौँडा अस्पतालमा उपस्थित छौँ र हामीले यसअघि पनि हेटौँडा अस्पतालमा स्वास्थ्य सेवा सुविधा सहज रूपले माग गर्दै युवाहरूले धरना गरेका विषय र यहाँका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रामचन्द्र सापकोटासँग गरिएको कुराकानी हामीले प्रसारण गरिसकेका छौँ। यो हेटौँडा अस्पताल सरकारी मात्र नभएर बागमती प्रदेशको मातहतमा रहेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान समेत निर्माण भइरहेको अस्पताल हो। दर्शकवृन्द, अहिले हामी हेटौँडा अस्पतालको यो टिकट काउन्टर र यता फार्मेसी छ, हामी यहाँ आइपुगेका छौँ र यहाँ हामी सुरुमा टिकट काउन्टरमा टिकट काट्नको लागि बिरामी आइरहँदाखेरि बिरामीहरूले के कस्ता समस्याहरू झेल्नु परेको छ त्यो हामी देखाउन गइरहेका छौँ। बुवा, तपाईँको नाम भनिदिनु न।
मनोज थापा मगर।
कहाँबाट आउनुभयो?
म यहीँ हेटौँडा 11बाट हो।
हेटौँडा 11बाट। कति समय भयो यो टिकट काट्न बस्नुभएको?
यहाँ टिकट काटेर डक्टर कहाँ गएर फेरि यो चाहिँ इसिजीको लागि यहाँ बसेको।
इसिजीको लागि फेरि पुर्जी काट्न आउनुभयो।
हजुर।
टिकट काट्ने बेला के कस्तो यहाँ अवस्था छ, के छ, कसरी आजको कति बजे आउनुभयो बिहान?
बिहान म 7 बजे आएको।
7 बजे आउनुभयो। 7 बजे आएर टिकट टोकन लिनुभयो?
टोकन लिएँ पहिला, टोकन लिएर टिकट गरेर अनि फेरि अहिले चाहिँ यहाँ उसमा गएर 3 नम्बरमा गएर चेक गराएर अब अहिले चाहिँ यहाँ इसिजीको लागि यताउतिको लागि अनि फेरि यहाँ।
टोकन लिएर टिकट काटेर जचाउनसम्म कति समय लाग्यो तपाईँलाई?
समय अहिले अब त्यही कति बज्यो होला,
आफ्नो लापरवाही छ, सबै आफ्नो मान्छे चिनिया मान्छे उता पनि आफ्नो टिकट काट्ने आफ्नो चिनिया मान्छेभित्र घुसाइदिँदो रहेछ।
त्यही घुसाउँछ।
आफ्नो चिनिया मान्छे र वृद्ध मान्छे वृद्ध मान्छे भित्र रहेछ, सबै भित्र घुसाउनु फेरि धेरै नै लापरवाही रहेछ है।
त्यही हो, अब यहाँ अब चाहिँ सहज त त्यति साह्रो त छैन होइन, धेरै अब गाह्रो छ।
लापरवाहीमा पनि
यहाँ बसेको त धेरै नै बेर भइसक्यो, यहाँ लाइनमा बसेको 1 घन्टा भइसक्यो होला।
अनि यहाँको प्रशासनले चाहिँ टोकन सिस्टम भएको कारणले गर्दा बिरामीहरू लाइनमा बसिरहनु पर्दैन, टोकनको नम्बर अनुसारै पालो आउने हो भनिरहनु भएको छ, त्यो कतिको देख्नुभएको छ?
त्यो सरासर गलत हो, यो कुरो चाहिँ गलत हो, सरासर यो कुरो गलत हो।
त्यो गलत हो, गलत।
आफ्नो चिनेको र नजिकको जो बोल्ने मान्छे छ उसलाई मात्र भित्र बसाउँछ, अरूलाई बाहिर बस भन्दो रहेछ। एकदम सरासर गलत हो यो कुरो चाहिँ।
कति बेर भयो आउनुभएको?
म आएको लगभग 4-5 घन्टा जति भयो होला, 4 घन्टाभन्दा बढी भयो।
त्यो 5 घन्टाको समयमा के के सेवा सुविधा पाउनु?
यहाँ आएर यही टोकन लिन भनेर बस्यो। टोकन लिने समयमा धेरै टाइम लाग्यो। टोकन लिन बसेँ, टोकन लिइसकेपछि लाइनमा बसेँ। त्यसपछि यो रुमबाट ऊ रुममा जा भन्छ, त्यहाँ जाँदाखेरि पनि अब डक्टरको म उता भन्नु अब उसकोमा भनौँ डक्टरले होइन अर्को मान्छे को थियो मैले चिनिनँ, उसको मन लाग्दैमा आफ्नो चिनेको मान्छेलाई तान्दै बोलाउँदै तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्, टोकन यो कार्ड नम्बर यसको सिरियल नम्बर यसो दिया हुन्छ, यो 101मा हुनुभन्दा अगाडि 110लाई पठायो, अरू अरू बोलायो, मान्छे बाहिर बाहिर तानेर बोलायो। तर हाम्रो पालो हुँदा हाम्रो कुरै हाम्रो सबभन्दा लास्टमा जाने मान्छे म हो, ऊ यहाँ पल्लो रुममा है, फेरि 103 नम्बर रुममा जाँदाखेरिको यो
अनि यो पुर्जी काट्ने बेला चाहिँ यहाँनिर अब टोकन सिस्टम भएको कारणले गर्दा लाइनै बस्नु पर्दैन भनिरहेको छ,
टोकन सिस्टममा लाइनमा आउँदा यो चाहिँ यहाँको सिस्टम ठिक छ टोकन लिँदाखेरिको, उताबाट डक्टर चेकअप गर्ने जाने पल्लो रुम छ नि हाम्रो 3 नम्बर रुममा पठाउँदाखेरि त्यहाँ एकदम लापरवाही भयो भएको कुरामा।
यहाँ पनि अहिले लाइनै बसिरहनु भएको छ, लाइनै बस्नु।
अहिले यहाँ चाहिँ लाइनमै हो हामी, लाइनै भइरहेको छ। अब के हुन्छ उतापट्टि पुगेपछि मात्र थाहा हुन्छ।
हजुरको नाम बताइदिनु।
सुमित्रा बान्ने,
कहाँदेखि आउनु?
डाङडुङ्गे।
हजुर, ए डाङडुङ्गेदेखि आउनुभयो।
डाङडुङ्गे। हजुर।
के भएर आउनुभयो? आफ्नै बिरामी हो?
यही हातखुट्टा अलिकति पोल्ने, अनि त्यहाँबाट जिउ गरम भएको नि, गाह्रो भएको नि भएर आएको।
कति बेर भयो यहाँ आउनुभएको? सेवा सुविधा के के पाउनुभयो?
हिजो दिनभरि 2 बजीसम्म बसेर गएको, अनि आज फेरि आउँदैछौँ दबाई लिनलाई, लाइनमा छौँ।
हिजो पनि आउनुभयो, हिजै पुरै जचाइसक्नु भएन र?
रगत दिएर गएको जताएर, अनि रगतको रिपोर्ट अहिले आयो, अनि त्यो डाक्टरलाई देखाएर अहिले दबाई लिन आएको।
यहाँ यो अस्पतालमा जुन सरकारी अस्पताल पनि हो, यहाँ आएर जचाइरहँदाखेरि कतिको सहज कतिको सजिलो महसुस गर्नुभयो जचाउन?
के को सजिलो हुनु, एकदम गाह्रो छ। पोहोर एकचोटि आए हेर्नु, मलाई झ्याउ लाएर यहाँ आउन मन नलाएर अहिले वर्ष अब धेरै गाह्रो भयो भनेर आएको। अन्त पैसा के तिर्नु, फेरि पैसा तिरिरहेको छ यहीँ सरकारलाई होइन त, त्यही भनेर यहाँ आएको। यही हो, 2 दिनसम्म लाग्छ।
नमस्कार, उर्मिला चौलागाई कमानेबाट आएको म,
हजुरको नाम? कहाँबाट आउनुभयो? हजुर, आफै बिरामी हुनुभयो कि कसैलाई ल्याउनु भयो?
आफै बिरामी।
कतिखेर आउनुभयो जचाउन?
अब यहाँ त कतिखेर आउनु, 4-5 घन्टा नआए यहाँ डाक्टर भेटिँदैन टाइममा। 6 बजे आएको, 6 बजे आएर टोकन लिएर गएको। सानो सानो बच्चाहरू घरमा छन्, अनि उहाँ खाना पकाएर स्कुल पठाउनै पर्यो। टोकन लिएर आएर दौडेर गएर खाना पकाएर बच्चाहरूलाई खुवायो। अनि फेरि यहाँ पुर्जी काट्न दौडेर 8 बजे आयो। अनि 8 बजे आइसकेपछि फेरि घरको काम भ्याउनु पर्यो, कुदेर घर गएर फेरि यहाँ डक्टर भेटिन्छ भनेर दौडेर डक्टर भट्टामा बसेर यहीँ पालो आयो। यहाँ आउँदा नि लाइन यही हो, 2 घन्टापछि बल्ल 1 घन्टा चाहिँ बस्यौँ होला, अझ आएन पालो। रगतको चेक गर्ने लेखिदिनु भयो रगत सगत भनेर डक्टरले। अब यहाँ तुरुन्त जाने सिस्टम छैन, यत्रो हुनुहुन्छ, 1 घन्टाको लाइनमा पालो आएन। अब यहाँ साथी पालो कुर्देर बसिरहेको छ नि, यहाँ बस्यामा एकछिन।
बुवाको नाम?
ध्रुवप्रसाद देवकोटा, हेटौँडा वडा नम्बर 5 सिँचाइ टोल।
कहाँदेखि आउनुभयो? आफै बिरामी भएर आउनुभयो कि के छ?
म बिमारी भएरै आएको। अहिले यो छोरीको पनि रिपोर्ट देखाउँदैछु, दुईजनाको छ।
अहिले चाहिँ जचाइसक्नुभयो?
मैले जचाइसकेँ।
कहिलेबाट आएर जचाउनु भयो?
मैले 2-4 दिन अगाडि जचाएको थिएँ, अस्ति हिजो रिपोर्ट देखाएँ, अहिले मैले छोरीको पनि मेरो पनि रिपोर्ट देखाएँ। फेरि पनि हिजो अर्को रिपोर्ट आउन बाँकी थियो कि थाइरोइडको रिपोर्ट 2 दिनपछि आउँछ, त्यही भएर।
अब अहिले औषधिको लाइनमा बसिरहनु भएको छ, कतिको सहज छ के छ?
होइन, यो औषधिको लाइन त बस्दै बस्दै अहिले मात्रै पनि यहाँ अहिले गफ गरेँ। योभन्दा 1.5 महिना अगाडि पनि म औषधिको लाइनमा बसेँ। औषधिको लाइनमा यहाँ 5-6 वटा दबाई लेखिदिएको थियो, जम्मा 12 रुपियाँको दबाई चाहिँ दियो। अरू दबाई यहाँ परेन भने कोही कोही यहाँ परे पनि दबाई छैन भनेर यहाँबाट बाहिर गएर 276को दबाई किनेर गएँ। सहज त यो बिमाले त बिजोग बनाइदियो, सर्वसाधारणहरूलाई त प्रत्यक्ष रूपमा हेर्दाखेरि ठगेको रूप देखिरहेछ कि दबाई दिनलाई ठगिरहेको अवस्था छ कि यहाँ चाहिँ।
अब अहिले पनि लाइनमा बसिरहनु भएको छ।
कतिवटा दबाई पाउँछु थाहा छैन, अहिले 3टा लेखेको छ, तिनी कतिवटा दिन्छ थाहा छैन।
मेरो नाम सुलभ घिमिरे, ठेगाना हेटौँडा 9 सिमेन्टी रोड।
अहिले के भएर आउनु?
म अहिले 15 दिनको बिरामी थिएँ, कानको अलिकति पाकेको थियो, कान पाकेको थियो, बिरामी थिएँ होइन। अनि म त्यहाँ गएर बुझेँ, अब यो स्टिकर हालेको थियो, फेरि स्टिकर हाल्नुपर्ने रहेछ यहाँ यतापट्टि होइन। 15 दिनमा बोलाउनु भएको थियो, म 15 दिनमै आएँ आज होइन। अनि स्टिकर हाल्नु पर्छ, अनि 11 बजिसक्यो अहिले। अनि 11 बज्दाखेरि पनि मैले स्टिकर पाइनँ कि यहाँ। टिकट काट्ने ठाउँ 11 बजीसम्म मात्र हो, अब पाइँदैन भनेर झर्की फर्की गर्छन्।
अथवा हाम्रो यहीँको डाक्टर साहबहरूलाई पनि हामीले अफर गरेका छौँ। अब EHS भन्छ, एक्सटेन्डेड हेल्थ सर्भिस हामी सुरु गर्छौँ। अब एउटा समस्या चाहिँ के हो तपाईँहरूले बुझिदिनु पर्ने भने स्पेसको अभाव छ। हजुरको सबै कुरो मैले हेरेँ, आज बिहानको लाइभ, हिजोको लाइभ सबै कुरो हेरेँ, जेन्युन कुराहरू छन् है। त्यसको लागि गलत भनेको छैन।
के गलत भनेको छैन नि हामीले, नभएको कुरा भनेको छैन।
एउटा तपाईँहरूलाई रिक्वेस्ट चाहिँ छ है मेरो, के छ भने हेटौँडामा अबको 2 वर्षमा अरू 100-150 200 एमडी गरेका डाक्टरै आउँछन् है, अनि सेवाहरू विस्तार हुन्छ।
ल भन्नु।
अनि के भने तपाईँ हामीलाई दुःख लागेको हुन्छ, एग्रेसिभ त भइन्छ होइन। अब यो भएन यो भएन, सुन्नु न सर, सुन्नु न सर, मैले तपाईँको एउटा जवाब दिइसक्छु।
अनि सर अस्ति आएको 20 करोड बजेटमा किन फर्क्यो 14 करोड भन्नु त?
तपाईँहरूलाई एउटा रिक्वेस्ट चाहिँ के हो भने गाली गर्दाखेरि अलिकति शब्द चाहिँ सभ्य शब्द प्रयोग गरिदिनु हुन।
अहिलेसम्म त सबै छ जस्तो लाग्छ।
मैले होइन एउटा कुरो मैले सबै हेरेँ कि त्यो जुत्ताको माला लगाइन्छ यो गरिन्छ, त्यस्तो कुरा चाहिँ नगरिदिँदा राम्रो।
ठिक छ, त्यो यसो होलमा एक दुईजना पछाडि बोलाइहाल्नु।
सुन्नु न, होइन हो मेरो, म तपाईँहरूलाई सुन्नु न, तपाईँहरूलाई रिक्वेस्ट हो होइन,
तपाईँको सुन्नु न, आइमाई रोइरहेछ, बच्चा बोकेर 3 दिनसम्म रोइरहेछ आइमाई, अनि गाली ननिस्के के निस्क्यो?
तपाईँहरू सुन्नु न, तपाईँहरूलाई सुन्नु न, तपाईँहरूलाई रिक्वेस्ट हो मेरो होइन। भोलि 200 जना 150 जना डक्टर ल्याउनु छ होइन, हेटौँडाको सोसाइटीले चाहिरहेछ, निडेड छ हामी पनि ल्याउँदा गर्दा तपाईँहरूले वेलकमै गर्नुहुन्छ, त्यो थाहा छ होइन। सबै पोजिटिभ पिपलहरू हुनुहुन्छ, आफ्नो आफ्नो काम छोडेर यसको सुधारको लागि आइदिनु भएको, हामीले बुझ्नुपर्छ त्यो कुरा। अब एक मिनट है त, बिहान आएपछि पहिलो काम मैले डाक्टरहरू सबैलाई बोलाएर हिजोको इस्युजमा जेन्युन प्रब्लमहरू जति छ it has to be solve immediately within 5 minutes, within 10 minutes.
एकछिन
को कोलाई बोलाउनु भयो?
खानेपानीको कुरा गर्नुभयो, डाक्टरहरू बोलाएँ सबै।
खानेपानीको 30 रुपियाँ लिन्छ क्यान्टिनमा यहाँ।
खानेपानीको कुरा गर्नुभयो, सुन्नुहोस् है, 30 रुपियाँ लिन्थ्यो, अहिले हामी गएर 20 रुपियाँ, तुरन्त 20 रुपियाँ, हाम्रो एग्रिमेन्ट 20 रुपियाँमा छ भनिसकेको छ।
अझै हस्पिटलमा त सुन्नु 15 हुनुपर्छ फ्याक्ट्रीबाट ल्याएर।
सुन्नु न, यस्तो छ, अहिलेको भाउ बढ्या रहेछ, पहिला 8
20 त कोल्ड स्टोर यसो कतिवटा चाहियो 15 रुपियाँ म सप्लाई गर्छु।
ठिक छ, ठिक छ। अब सुन्नुहोस् है, हामीले त्यसलाई 20 रुपियाँमा झारेका छौँ है। अहिलेबाटै हामीले इमिडिएटली त्यहाँ साइडमै गएर त्यो काम गऱ्यौँ। डाक्टरहरू आज टाइममा आइपुग्नु भयो सबैजना हो।
हो,
कहिलेकाहीँ प्रब्लम पर्छ एक एकजनाको, हामीसँग 22-25 जना डाक्टर हुनु होला, कहिलेकाहीँ एक दुईजनाको समस्या आउन सक्छ, घरायसी पर्छ, त्यो मेसुसँग उहाँहरूले कोअर्डिनेट गरेर ढिलो चाँडो हुनसक्छ।
त्यसको उदाहरण अहिलेको भिडले देखाउँछ, भिडै छैन।
कहिलेकाहीँ काम गर्दै गर्दा खुद्द बाहिर निक्लिनु पर्ने हुनसक्छ, बच्चा बिरामी भयो डाक्टरको पनि है, त्यो एउटा पाटो भयो होइन।
ठिक छ, त्यस्तो मात्रै केही छैन।
तर एकैछिन है, सुन्नुहोस् है त, डाक्टरहरूले टाइममा आउनु पर्यो, सेवा दिनु पर्यो टाइमसम्म, लन्च आवरमा लन्च गर्नु पर्यो, त्यस पछाडि आएर पनि सेवा दिनु पर्यो। यो हुनुपर्ने चिज उठाउनु भएको छ, हामीले पनि हुनुपर्छ भनेका छौँ। डाक्टर साहबहरू आज हामीले हिजो मेसु सरले पनि आज मैले पनि हामीले सबैलाई यो इन्स्ट्रक्सन दिइसकेका छौँ, यसमा हामी कमी हुन दिँदैनौँ है।
अर्को कुरा सर, ओपिडीमा किन एउटा मात्र टिकट काउन्टर, तिनवटा हुनु पऱ्यो नि त लाइन भएपछि
पहिलो कुरा। अब म सुन्नु सर, ओपिडीमा अहिले पनि जानुहोस्, 5वटा टिकट काउन्टर छ है, म अहिले पुगेर आएको र हिजो पनि थियो।
5वटा छ। हजुर, अनि अल्ट्रासाउन्डको लाइनमा
सुन्नु न सर, सुन्नु न, हाम्रो स्पेसको कमी हो होइन, नभए हामी 15वटा काउन्टर राख्थ्यौँ। अब यो बिल्डिङको फेरि अर्कै फन्डा छ। यो बिल्डिङ आजभन्दा एक वर्ष अगाडि हस्तान्तरण हुनुपर्ने, कोभिड सोभिड के के हो, अब उहाँ जसले लिनुभएको छ उहाँलाई पनि मैले आज 12:30 बजे बोलाएको छु। यो बिल्डिङ कति दिनमा हामीलाई दिनुहुन्छ? यो बिल्डिङ दिने बित्तिकै यो इमर्जेन्सी 30 बेडमा जान्छ है। यो इमर्जेन्सीको ब्लक भत्किँदैछ, यो सबै भत्किँदैछ, फार्मेसी काउन्टर सबै भत्केर 200 बेडको अस्पताल मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले 34 करोड ल्याएकोमा 23 करोड ल्याएर ठेका भइरहेछ, यो काम भइरहेछ पछाडि। यो बिल्डिङ भत्किन्छ, हामी तुरुन्तै यो बिल्डिङमा सर्छौँ, यी काउन्टरहरू जति पनि छन् यो बिल्डिङमा सार्छौँ। ज्येष्ठ नागरिकको अलग काउन्टर, बिमाको अलग काउन्टर गरेर अलिकति भिड अब यो ठुलोमा गएपछि त्यो समस्या होला होइन, समाधान।
यसो सर, समस्याको मात्र कुरा धेरै लामो हुन्छ, सुन्नु न।
म अर्को पनि म तपाईँलाई जानकारी गरौँ।
सो एक सेकेन्ड, तपाईँको यहाँ 10 देखि 3 को डक्टर यदि हामीले कुनै पनि दिन क्लिनिकमा भेट्यो भने के गर्ने हामीले उहाँलाई?
हजुर,
तपाईँले के गर्नुहुन्छ, हामीले के गर्ने?
यस्तो हो, तपाईँ अब एकछिन
पब्लिकले के गर्न सक्छ?
ल भन्नुहोस् एकछिन।
अब मेरो कुरा सुन्नु न,
कुनै दिन पनि हामी एक वर्ष हामी चेकिङमा बस्छौँ।
सुन्नु
त्यो अलग कुरा हो फेरि।
होइन, त्यो responsible whatever happens wrong here होइन, जे रङ यहाँ हुन्छ हामी रेस्पोन्सिबल छौँ।
या यस,
तपाईँहरूले दिपेन्द्रजीलाई मैले स्पेसली यो 5-7 जनाको मोबाइल नम्बर हाल्नु भएको छ नि, जुन तपाईँहरूले प्रश्न गर्नुभयो बाहिर डाक्टर अफिस टाइममा भेट्यो भने मेसु सरको र मेरो पनि मोबाइल नम्बर हालिदिनुहोस्, पब्लिक सबैले थाहा हुनु पर्यो।
हो, ल ठिक छ।
र तपाईँहरूले यहाँ लेखिदिनुहोस्, राजेश परसाई अस्पताल व्यवस्थापन समितिको अध्यक्ष फलानु मेसु भनेर लेख्नुहोस्। हामीलाई डाइरेक्ट पिपलले पब्लिकले पनि फोन गर्यो भने हामी रेस्पोन्स गर्छौँ है।
हिजोको डक्टरले कारवाही गर्नुभयो,
अब एकछिन मैले मेसुलाई भेट्न पाएको छुइनँ, म बिहानदेखि 9 बजीदेखि यो तपाईँहरूको, म काठमाडौँ थिएँ हिजो, तपाईँहरूको मेरो ड्राइभरले, म चाहिँ चिकित्सा शिक्षा आयोगको मिटिङ सकेर आएको, ड्राइभरले देखायो, लास्टको 5 मिनट देखेँ।
उहाँलाई हामीले प्रुफै दिइसक्यौँ।
आज बिहानसम्मको तपाईँको सबै फलो गरेको छु तपाईँहरूको यो अभियानको। म बिहान 9 बजीदेखि यहाँ हरेक डिपार्टमेन्टमा यहाँको अवस्था हेरिरहेको छु। अब त्यो स्टेपमा हामी जानै बाँकी छ है।
हजुर,
अब हाम्रो पनि नम्बर दुईजनाको हालिदिनुहोस् र सबैले मेरो नम्बर छैन भने लेख्नु होला, 9852678980 यो नम्बरमा त्यो खालको यहाँ कुनै
मेरो मोबाइल कहाँ छ? मेरो मोबाइल कोसँग छ?
चाहिँ त्यहाँ टिकट काट्न राखिएको छ त
नम्बर भन्नाले के नम्बर भन्नु,
नामहरू के जस्तो नामहरू हुन्छ नि, अब जस्तो नारायण भनेको ठाउँमा नारायण चौरेल भनेको ठाउँमा हुमगाई बजगाई यस्ता हिसाबले होइन, जस्तो दिपेन्द्र ठकुरी भनेको ठाउँमा त्यसमा चारचोटिसम्म सच्याउनु पर्ने
क्ल्यारिकल
ए ओपिडीमा ओपिडी सुन्नु न, ओपिडीमा कम्प्युटर अपरेटर नयाँ राख्नु पर्यो।
वातावरण हुनुको कारण के त? यो राजनीति हिसाबले राखियो कि क्वालिटी त्यसको ऊ हेरेर राखियो?
DIPENDRA कोही कसरी पाउने हजार यसरी हाल्नु पर्यो नि ओपिडीमा।
बुझेँ मैले, सुन, क्लिनिकल
सर एउटा कुरा भनौँ, म बिरामी, म 11:05 यहाँ आइपुगेको थिएँ,
हजुर हजुर
त्यस्तो है,
मैले टिकट पाइनँ। ओ म जचाउनु गएँ, भोलि आउनु 11:05मा म आउँदा मैले टिकट पाइनँ।
11:05मा तपाईँले टिकट पाउनु भएन,
पाएन हो दाइले, यो त म आउने पुरुषोत्तम पौडेल भाइले पनि भन्नु
हस्पिटल हो हस्पिटल। नाम भन्नु त तपाईँको नाम भन्नु ल।
11:05मा काउन्टर बन्द हुने हो,
11:05मा 7देखि 11
7देखि 11 काउन्टर हो ओपिडी, टिकट लिने टाइम 7देखि 11 हो, उहाँ 11:05मा।
टोकन
अनि अब 11 बजे पछि आउनुभयो भने नो ओपिडी।
के हो
एकैछिन इमर्जेन्सी छ नि सरले इमर्जेन्सीको काट्न सक्नुहुन्छ। त्यसमा एमडिजिपी डाक्टर हुनुहुन्छ, पहिले यहाँ हुनुहुन्थेन, अहिले 3-4 जना एमडिजिपी डाक्टर हुनुहुन्छ, तपाईँलाई उहाँले हेर्छ। यो मैले जानकारी
अहिले पो तपाईँले भन्नुभयो, अरू बेला कसरी भन्नु?
नकाटेको अवस्था नि देखिएको छ। इमर्जेन्सीमा गयो भने टाउको फुटाएर मात्रै आउनु भन्छ सर।
इमर्जेन्सी काट्न त डाक्टरको चिट खोज्छ नि, डाक्टरको चिट खोज्छ क्या।
इमर्जेन्सी भनेको हामीले के बुझेको छ भने टाउको
क्लेरिकल एक्सपर्टिज भएन भन्ने कुरा छ। म आफै लागेर
हेर्नुहोस्,
अब बस्नुहोस् है, मैले
डाक्टरदेखि नर्स सबैको हातमा मोबाइल हुन्छ, चेक गर्नु, यसरी चेक गरेर आउँछ। भन्नुहोस् भन्नुहोस् भन्नु, मोबाइल हटाउनु पर्यो, डाक्टर नर्स मोबाइल
चलाउनु पाइएन,
यत्तिकै हुन्छ।
ठिक छ, त्यो हामी
अनि बोल्ने शैली उनीहरूको को जस्तो हिसाबले
मान्छे त पीडित भएर आएको हुन्छ भने उहाँहरूलाई अलिकति त्यसमा नरम
अर्को एकछिन, इएनटी डाक्टर किन डेली बस्दैन? सबभन्दा बढी बिरामी आउने इएनटीको
यस्तो छ, यस्तो इएनटी डाक्टर दुईजना हुनुहुन्थ्यो, एकजना सरुवा लिएर जानुभयो, एकजनाले छोड्नुभयो। हामीले भ्याकेन्सी पनि खोल्यौँ, दुईजना इएनटी डाक्टरलाई भ्याकेन्सी खोल्यौँ, कोही आउनु भएन। अहिले एमडिजिपी हामीले थप्यौँ, एमडिजिपी एकजना पनि हुनुहुन्थेन, एकजना आउनुभएको थियो, अरू दुईजना थपेर तिनजना बनाउँछौँ। अहिले एमडिजिपी डाक्टरले इएनटी केस हेर्दै हुनुहुन्छ।
अर्को सर, यो मैले मन्त्रालयबाट मगाएको नेपाल सरकार स्वास्थ्य बिमा बोर्ड सुविधा शैली अन्तर्गतका सेवा सुविधाहरूको विवरण तथा दर।
हामी चाँडै इएनटी डाक्टर
सुन्नु है, यो जुन 1 लाख स्वास्थ्य बिमा पाउनुपर्ने हामीले, त्यसमा यो सबै सुविधा यहाँ हुनुपर्ने होइन, यो औषधि सबै फ्रीमा पाउनुपर्ने। यो औषधि यहाँ आउँछ अरे र यो औषधि बाहिर बिक्री हुन्छ। एक पढ्नुहोस्, पछि पढ्नुहोस् है। दोस्रो, यहाँको डाक्टरहरूले सम्बन्धित मेडिकलमा औषधि लेख्नु लिनु भनेर पठाउँछ। यो किन?
अब ठिक छ,
यो किन?
मेडिकलको नाम तोकेर,
तपाईँले यो अब मेरो आज बिहानको अब्जर्भेसन सुनाउँछु है तपाईँलाई। फार्मेसीमा म 20 मिनट मात्रै बसेँ। फार्मेसीमा हाम्रो सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्, म भित्र बसेँ है, फार्मेसीमा 20 मिनट बसेँ। सुन्नु न, त्यहाँ 6जना छन्, 6जनाले काउन्टरबाट छ, तपाईँ हेर्न जान सक्नुहुन्छ। अहिले पनि 6जना कर्मचारीले दिइराखेको छ। अहिले गएर हेर्नुभयो भने अहिले लाइभ गरे पनि हुन्छ है। अब अब्जर्भेसन मेरो के छ भने इकोस्प्रिन छैन, निःशुल्क उपलब्ध गराउनु पर्ने जनतालाई। यो इकोस्प्रिन भनेको मुटुको रोगीले खाने, यो प्रदेश सरकारको सम्बन्धित निकायबाट एउटा ऊबाट आउँछ, आएको थियो। त्यो इकोस्प्रिन चाहिँ भनौँ न त्यो अलिकति फुटेको जस्तो आयो, त्यो फिर्ता गरियो, एक हप्ता भयो फिर्ता गरेको, एक हप्ता भयो फिर्ता गरेको, त्यो आएको छैन। यो फ्री सप्लाईको कुरा हो। सुन्नुहोस् है त,
एक दिनमै आउनु पऱ्यो नि त, काठमाडौँबाट एक दिनमा आउँदैन यहाँ सर औषधि।
यो सरकारले दिने हो कि हामीले गएर ल्याउने होइन, सरकारले आपूर्ति हुन्छ उसको पनि, उसले दिन्छ, हामीले मागेको हुन्छ। सुन्नु न, अब त्यो उताको कुरा हामीलाई थाहा हुँदैन।
सर औषधि जस्तो चिज सुन्नु न, मासु जस्तो यति दिन लाग्छ भनेर त भएन नि।
होइन, एक्ज्याक्टली होइन, I agree, totally म एग्री गर्छु तपाईँहरूको कुरा। अर्को कुरा म भन्दैछु, यो इन्जेक्सन छ मोन्टेज भन्ने 500 mg है, यो हाम्रो टेन्डरमा नपरेर बेच्न नपाएको रहेछ। अब मैले 2 बजे सुन्नुहोस् है त, यस्ता
1100 औषधिमा कतिवटा उपलब्ध छ?
सुन्नु न,
1108मा कतिवटा उपलब्ध छ?
यो बिमाको भन्नु, बिमाको 85% चाहिँ होला। होइन, हेरौँला। सुन्नु न, सुन्नु, अब यसको आधिकारिक कुरा चाहिँ सुन्नु न, यसको आधिकारिक अहिले मैले 2 बजे इमर्जेन्सी मिटिङ राखेको छु फार्मेसीसँग। फार्मेसीको पनि के हुन्छ भने एउटा पर्चेस गर्ने स्टोर हुन्छ, एउटा फार्मेसी ह्यान्डल गर्ने डाक्टर हुनुहुन्छ हो। उहाँहरू दुईजनाको डिटेल कम्प्लेन लिएर आउनु भनेको छु मैले, कुन कुन दबाई छैन, किन छैन, टेन्डरमा किन परेन, अर्को टेन्डरमा कसरी स्योर गर्ने पार्ने,
यस्तो किसिमको लापरवाही नहोस्, यस्तो किसिमको लापरवाही नहोस्, अस्पतालले चाहिँ छिटो छरितो तरिकाले आफ्नो जनता
त्यो मात्रै होइन कि ल्याबको रिपोर्ट डाक्टर साहबहरूले पनि के भन्नु भने तपाईँको यहाँको रिपोर्टमा भर नपर्नुहोस्, यहीँको डाक्टर चाहिँ बाहिर गर्नुहोस्। यहाँ चेक गर्दाखेरि तपाईँको 150 आयो सुगर, अनि बाहिर त्यही 300, यहाँ गर्दा 300 कति 300 आयो चान्चुन होइन, अनि यहाँ गर्दाखेरि
बाहिर गर्दाखेरि
150 आयो होइन, त्यो एकदम चेन्ज छ। अर्को कुरो
कसरी भयो भने विद्यार्थीले गराउन लगाएर,
अनि सबै सिकारो पैसा छन्। अर्को समस्या
ओजेटी भनेको के हो? सबै ओजेटी भने ट्रेनरहरूले गर्नु
मान्छेको ज्यानमा सिक्ने।
अर्को समस्या भनेको चाहिँ बिमाबाट आउने दबाईहरू के डाक्टरले मलाई नै भनेर एन्टिबायोटिक डाक्टरले आफूले के भनिरहेछ भने बिमाबाट आउने दबाई चाहिँ घ ङ च, त्यो के तपाईँ ए क ख ग घ हुन्छ, क ख ग घ ङ च, त्यसको तपाईँको चाहिँ मात्रै काम गर्छ।
सही कुरा गरे,
तपाईँ बाहिर गएर किन्नुहोस्, अनि कहाँ किन्नुहोस् भन्छ, अब त्यो थाहा छैन हामीलाई, कतिको सत्यता हो थाहा छैन। फलानु मेडिकलमा जानुहोस्।
गुराँस सहकारी, त्यसपछि सन्चो, गुराँस सहकारी सन्चो, यो
सुन्नुहोस् है त, मलाई अलिकति बोल्न अलिकति बोल्न दिनु।
उताबाट कमिसन आउने छ,
तपाईँहरूले भनेको कुरामा सत्यता धेरै होला है, म एक्सेप्ट गर्छु। सुन्नु न, मेरो कुरा सुन्नु, सत्यता धेरै कुरा होला, केही कुरा तपाईँहरूलाई जति लागेको छ त्यति नहुन पनि सक्ला।
नहुन पनि सक्छ, त्यो ठिकै छ।
यहाँ आउँछ दबाई अनि सबै बाहिर बेच्छ भन्ने कुरामा कतिको सत्यता छ त्यो इन्भेस्टिगेसन पनि गरौँला। म आफै पनि लाग्छु, तपाईँहरू पनि लाग्नुहोस् है।
हो, त्यो गर्नु पर्यो। हो,
तर पहिला एकचोटि मैले समातेको छु है सर साहब, फेरि मान्छे समातेर मैले बुझाएको छु फेरि।
सुन्नुहोस् है त, सुन्नु न, हुनसक्छ हुनसक्छ।
मेडिसिन लाइनकै मान्छे हो,
अब कहिलेकाहीँ के हुन्छ भने मैले आज एउटा यो ट्याब्लेट कोबेल प्लस भन्ने डाक्टर साहबले ट्याब्लेट कोबेल प्लस लेख्नुभयो, मैले त्यहाँ फार्मेसीको डाक्टर साहबलाई यो कोबेल प्लस छैन भन्नु, यसको अल्टरनेटमा कुन दबाई छ भन्नुभयो। अब कोबेल प्लसमा 5देखि 6वटा मोलिक्युल जोडिएर आएको दबाई रहेछ।
बनाएको हुन्छ।
अब मेडिकल साइन्स त ऱ्यापिडली यो रिसर्च भएर त नयाँ नयाँ कम्पोजिसनले बेटर काम गर्छ भन्ने हुन्छ होइन, कुनै कुनै ड्रग रेजिस्ट पनि हुन्छ अलिकति एक्स्ट्रा हालेर।
आउँछ
त्यो हिसाबमा कहिलेकाहीँ एउटा एउटा दबाई नपाएर बाहिर जान सक्छ हो होइन।
त्यो वान्स इन अ ब्लू moon, सुरु महिनामा दुईचोटि होला, डेली त हुन्न नि, 30 दिने त हुँदैन त्यस्तो।
सुन्नुहोस् है त, अब 100वटा दबाईमा हामीसँग 5वटा काहीँ कुनै कारणले स्टक छैन, कम्पनीबाटै आएन, विविध कारणले भएन भने 95% हुनु भनेको त्यो एभरेज ओके, त्यो एक्सेप्टेबल हो।
अब यसो गरौँ सर,
सुन्नुहोस् है, तर 100वटा दबाईमा 30वटा दबाई छैन, 25वटा छैन, there is a problem, we accept that है।
हो,
यो लगभग 6 महिना भयो यो अवस्था है सर, मैले हेरेको छु, म आइरहेको छु।
6 महिना होइन होला, यो 2 दिन होला, 4 दिन होला।
होइन 100% 6 महिना लेखेर दिन्छु।
सुन्नु न, यसो हो, सुन्नु सर, तुरुन्त यसको व्यवस्थापन हुनुपर्ने हो, यो व्यवस्थापन हुनुपर्थ्यो, समयमा हुनुपर्थ्यो, भएन, अब हुन्छ।
यो चाहिँ म पटापट मसँग रेकर्डै छ।
यता
देखेको छ मैले, देखेको छ मैले, देखेको छ।
उता बाथरुम पनि एकचोटि त्यो
अब यो सबै अब एक महिनामा यो सबै छोडिँदैछ क्या यहाँ अरू।
8-10 दिनमा हामीले केही परिवर्तनको अनुभूति गर्छौँ कि गर्दैनौँ?
अब
8-10 दिन त हामीले
किनभने सरकार चेन्ज भएपछि तपाईँ चेन्ज हुन्छ, फेरि अर्को आउँछ, त्यही भन्छ हुन्छ।
तपाईँहरूले गर्ने गरी सुन्नु न, सुन्नु, तपाईँहरूले अनुभूति हुने गरी नै काम गर्ने हो। तपाईँहरू आएपछि गर्ने भन्दा पनि नआई पनि गर्नुपर्ने जिम्मेवारी हो होइन।
अब जनताले यो देखेन भने के गर्छ? के गर्नुपर्छ सर?
सुन्नु, हामी त्यो काम गर्छौँ।
न्यायालयलाई जनताले
हामीले यो सुधार, यो सरसफाइको कुरा, सामान्य मर्मतको कुरा, औषधिको कुरा, ल्याबको कुरा, जनशक्तिको कुरा, टाइममा बस्ने कुरा, यी सबै कुराहरू सबै मैले हिजोदेखि हेरेको छु होइन।
औषधि
त्यो कुरामा हामी सुधार गर्छौँ। हिजो म काठमाडौँमा थिएँ, राति 9 बजी आइपुगेको। होइन, त्यो तपाईँहरू आइसकेपछि देखेँ मैले, होइन, आफैले गर्नुपर्ने हो, म एक्सेप्ट गर्छु भने त मैले गर्दै नगरेको, गर्दै नगरेको।
अनि भिसी भन्ने मान्छे सर कहाँ छ? भिसी भन्ने पोस्ट छ, कहाँ छ त्यो मान्छे?
अब त्यो उहाँ प्रतिष्ठानै
2 घन्टा मात्र बस्नुहुन्छ
कसले अब त्यो कुरा चाहिँ प्रमाणित अब तपाईँहरूले गर्नु, प्रतिष्ठानकै डक्टरले सुन ठिक छ उहाँले भन्नुभयो होइन, मैले आरोप लाएँ होइन, मैले तपाईँलाई कुनै आरोप लाएँ, उहाँले सुन्नु, मैले या उहाँलाई मैले तपाईँको बारे आरोप लगाएँ, अनि उहाँले चाहिँ यो मान्छे यस्तै रहेछ भनेर हिँड्ने कि हेर्ने बुझ्ने, चेक गर्नुहोस् न।
मैले भनेको देखेको। डक्टर तपाईँकै भित्रको डक्टरले भने, प्रतिष्ठानकै डक्टरले, उहाँ तलब मात्र खाएर बस्ने हो र भिसी यहाँ आउनु पर्दैन। तपाईँ पनि सिनियर होइन, हेरेको सर, हेरेको हाम्रै माथि।
ए हजुर चेक गर्नुहोस्।
तर हामीले
अस्पतालमा सर्वसाधारणले पाउनुपर्ने न्यूनतम स्वास्थ्य सुविधाको अवस्था एकदमै दयनीय र निम्न स्तरको पाइएको छ। औषधि उपचारमा आएका व्यक्तिहरूको समय अनावश्यक रूपमा व्यतीत गर्दै 2-3 दिनसम्म कुर्नुपर्ने बाध्यता सिर्जना गरिएको पनि पाइएको छ। साथै पार्किङको समस्या, टिकट तथा टोकनको समस्या, घन्टौँ कुर्नुपर्ने, डाक्टर नभेटिने, खानेपानी र बाथरुमको समस्या, साथै डाक्टरलाई बिरामी जाँच्ने समयमा नभेटी प्राइभेट मेडिकलहरूमा ड्युटी टाइममा भेटिने, ल्याबको रिपोर्ट दिन 2-3 दिन लाग्ने र रिपोर्ट विश्वसनीय नभएको भनी स्वयं डाक्टरले भन्दै आएको लगायतका अन्य समस्याहरू देखिएको छ। यस्तो अवस्थालाई ध्यानमा राख्दै अस्पतालमा आउने बिरामीहरूसँग सोधपुछ, सम्बन्धित कर्मचारीहरूसँग ढिलाइ र अव्यवस्थित व्यवस्थापनप्रतिको कारण विषयमा सोधपुछ र सम्बन्धित प्रशासनको ध्यानाकर्षणको निमित्त बिहान 10:30 बजेदेखि दिउँसो 1 बजेसम्म दैनिक धरना तथा शान्तिमूलक जनचेतनाको कार्यक्रम गरिने बेहोरा जानकारी गराइन्छ। स्वतन्त्र सचेत युवा समूह, हेटौँडा मकवानपुर।
गर्दैनौँ हामी, त्यस्तो गर्ने युवा पनि होइनौँ हामी, एकदम सहज ढङ्गले। त्यहाँ चाहिँ सरलाई मिसइन्टरप्रेट अरूले नगरिदियोस् भनेर सरलाई जानकारी दिएँ होइन त, यही होइन त, हामी आएको मिसइन्टरप्रेट नगरिदियोस्।
स्वास्थ्य जस्तो संवेदनशील ठाउँमा कुनै प्रकारको चाहिँ समस्याहरू छ भने त्यसलाई चाहिँ राइट टाइममा सम्बोधन गर्नु पर्यो होइन, जनताले सेवा पाउनु पर्यो भन्ने नै उद्देश्य हो।
हजुर सर,
यसमा तपाईँको राख्नुभएको मागमा कुनै मेरो चाहिँ यो छैन, तर मैले विधिको कुरा गरेँ हो। किनभने स्वास्थ्य क्षेत्र भनेको चाहिँ एउटा संवेदनशील ठाउँ पनि हो। नेपाल सरकारले पनि त्यसलाई चाहिँ अत्यावश्यक क्षेत्रको रूपमा राखेको छ।
हजुर,
त्यसमा कुनै प्रकारको चाहिँ अवरोध सिर्जना गरिने काम होइन, ठिकै छ।
अवरोध हामी गर्दैनौँ, त्यो यस्तो क्लियर छ हामी, एकदम एकदम एकदम।
मैले तपाईँबाट हुँदैन त्यो म विश्वास त छु, तर त्यो नहोस् भन्ने मेरो चाहिँ कुरा। अब माग राख्ने सन्दर्भमा म वर्गीकरण गरिदिन्छु यो विषयलाई होइन। मैले तपाईँहरू यहाँ आउनुभन्दा अगाडि नै मैले यो विषयमा सम्बन्धित व्यवस्थापक अथवा मेडिकल सुपरिन्टेन्डेन्टसँग मेरो कुरा पनि भइसकेको छ। उहाँले हामीले सुधार गर्ने पक्षमा छौँ सर, हामीले गरी पनि राखेका छौँ। अब कतिपय हाम्रा कन्स्ट्रेन्टहरू छन् भनेर यहाँले भन्नुभएको छ। उहाँले उठेका विषयलाई हामी सम्बोधन गर्छौँ। हामी चाहिँ मिडिया मार्फत अथवा हाम्रो पत्रकार सम्मेलन गरेर जनमानसमा हामी क्लियर पार्छौँ भनेर उहाँले आश्वासन दिनुभएको मलाई। सम्भवतः उहाँको आश्वासन पनि सुनौँ।
हो
त्यस पछाडि केही सुधार गर्नुपर्ने रहेछ भने हामी बसेर सुधार गरौँ। आखिर सबैको मकसद त पवित्र उद्देश्य भए पछाडि यसमा चाहिँ कुनै अन्यथा लिने कुरो पनि भएन है।
हो
अब समस्याहरू भएको कुरालाई हामी सबैले मिलेर त्यसलाई सम्बोधन गर्दै जाने हो।
हो
अब तपाईँहरू ट्याक्स पेयर, तपाईँहरू आम नागरिकले यो सार्वजनिक सेवाको सन्दर्भमा उठाउनु भएको विषयलाई हामीले अन्यथा लिँदैनौँ, सुझावको रूपमा लिन्छौँ है।
हो,
अनि जस्तो डाक्टर सरी सिपी साहब भन्नुहुन्छ, एक दोस्रो करिब 800वटा टेस्टहरू फ्रीमा गरिदिनु भनेर हुन्छ, यसमा 100वटा टेस्ट पनि फ्रीमा गर्दैन।
ल
यो पनि हजुरले भनिदिनु होला। यो प्रुफ मैले स्वास्थ्य मन्त्रालयबाट मगाएको, कृपया तपाईँ हेर्नु, यस्तो हालत छ। हामीलाई त्यस्तो गर्छ, गाउँबाट आएको जनताले के होला भन्ने कुरा।
ठिक छ। अब एकचोटि यसो पनि गर्न सकिन्छ, एउटा उहाँलाई एउटा चाहिँ पब्लिक हेरिङ गर्नुहोस् पनि भन्न सकिन्छ, किनभने तपाईँहरूको इस्युहरूलाई सम्बोधन गर्नलाई के के हो त अहिले उसले दिएको सेवा के हो
ओभर हेरिङ भइसक्यो उहाँहरूले।
होइन, पब्लिक हेरिङ त्यसो विषय जानु भएन।
आज हामीले जुन पब्लिक हेरिङ होइन भइसक्यो।
पब्लिक हेरिङ भने संस्थागत रूपमा उठेका कुरालाई सम्बोधन गरिदिनु पऱ्यो नि। समाधान गर्ने चाहिँ फेरि उहाँले नै हो है। समाधान तपाईँ हामीले भन्दा पनि जसले जिम्मेवारी लिएको छ, जसले व्यवस्थापनको जिम्मा ल्याएको छ उहाँले समाधान गर्ने हो।
राजेशजी र त्यो मेडिकल सुपरिन्टेन्डेन्ट सापकोटा।
तपाईँ हामी सहजकर्ता मात्रै हो है, खचखचा दिने मात्रै हो, यसो गर्नुहोस् है भनेर सुझाव दिने हो, खबरदारी गर्ने हो नागरिकहरूले होइन।
हो।
तर समाधान चाहिँ गर्ने त तपाईँ हामीले समाधान भन्दा त्यो सम्बन्धित जसले अधिकार पाएको छ, जोसँग रिसोर्सेस छ, जोसँग पावर छ, उसैले समाधान गर्ने। त्यस कारण यसको जिम्मेवार भनेको चाहिँ उहाँ नै हो। समस्याबाट भाग्नु कोही पनि पाइँदैन। उठाउनु भएको छ, ध्यान आकर्षण भएको छ, हामी उहाँलाई फेरि ध्यान आकर्षण गराउँछौँ यो विषय होइन। के के इस्यु हो त्यहाँ हामी बसेर उहाँले किन पब्लिक हेरिङ भने उहाँले संस्थागत रूपमा पब्लिक हेरिङ गर्न सक्नुहुन्छ नि। उठेको कुरा यो हो, हाम्रा लिमिटेसन ये छन्, सरकारले दिने सुविधा यो हो होइन, यहाँ हामीले यो प्रयास गरेका छौँ भन्ने कुरा त आश्वासन त पार्नु पर्छ नि त, उठेको कुरा उठाउनु पाइसकेपछि। त्यस कारण यो विषय चाहिँ उहाँलाई हामी पब्लिकली सम्बोधन गर भनेर हामी भनौँ है त।
आगामी दिनमा पनि हामी हरपल खबरदारी गरि नै रहनेछौँ। साथै अस्पतालमा भएका राम्रा कामहरूको पनि हामी सूचना सम्प्रेषण गरिरहनेछौँ। आजका लागि यति नै। नेसनल गोल्ड टेलिभिजनका लागि क्यामेरामा मन्दिरा ढुङ्गानाका साथ आरबी पौडेल, हेटौँडा, मकवानपुर।
हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।